दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 21 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, देश विदेशका विभिन्न राजनीतिक घटनाक्रम साथै नेपाली राजनीतिभित्र उथल पुथल था जेनजीले निम्ताएको अन्तरिम सरकारले फागुन 21 गतेको निर्वाचन सफल पार्ला कि नपार्ला, साथै सरकारमाथि दबाबै दबाब, भ्रष्टाचारी र हत्याराहरूलाई पक्राउ नगरेको भन्दै सुदन गुरुङले दिएको गृहमन्त्रीलाई यस्तो चेतावनीदेखि लिएर सर्वोच्च अदालतको आदेशसँगै रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट समेत आजको समाचारमा। सौराहामा आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्थापित बैठक, 522 प्रतिनिधि सहभागी हुने, कतै एकता कतै विभाजन, नयाँ पार्टी खुल्ने क्रम जारी। ककसले दर्ता गराए त अहिलेसम्म कार्तिक 30 गतेको समयसीमा निर्वाचन आयोगको अहिलेसम्म ककसले गराए पार्टी दर्ता। बालेन शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठको पार्टी दर्ता कहिले हुँदैछ यसबारेमा विशेष जानकारी। संसद पुनर्स्थापनाको विषय अदालतमा विचाराधीन अवस्था, दलहरूको अलमलले टर्दैछ चुनावको समीक्षा। निरङ्कुश सत्तालाई खरानी बनाएर जेनजीले कहिले नबिर्सने गुण लगाएको नेत्र विक्रम चन्द विप्लवको भनाई। मेयर बालेन शाह विरुद्ध साइबर ब्युरोमा राष्ट्रिय युवा संघ नेपालले दियो उजुरी। झाँक्री र रामकुमारी झाँक्री र कृष्णकुमार श्रेष्ठले गुन्डुमा भेटे केपी ओली, के के विषयमा भए कुराकानी। एउटाले मात्र राम्रो गर्छु भनेर नहुँदो रहेछ, साह्रै दुःख पाइयो। गगन कुमार थापा। देशलाई छाडातन्त्रबाट चलाउन प्रतिनिधि सभा विघटन गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्ड माधव एकता बारे ओली भन्छन् कुनै अर्थ छैन। सूचीकरण नहुने सामाजिक सञ्जालमाथि अब सरकारले प्रतिबन्ध नलगाउने निर्देशिका भने कार्यान्वयन हुने, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। राज्य असफल भयो, अब जनताको जीवधनको रक्षा नेकपा एमाले गर्ने ठकुवा। 10 दलसँग एकतापछि पनि एकीकृत समाजवादी नछाडेका नेतालाई माधव कुमार नेपालले गरे कारबाही। को को परे त कारबाहीमा? गृहमन्त्रीले राजीनामा नदिए 2 दिनभित्र भविष्य निर्धारण हुने सुदन गुरुङको चेतावनी। दुर्गा प्रसाईको आन्दोलनले देश अब सङ्कटतर्फ जाने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी अध्यक्ष माधव कुमार नेपालको निर्णय नमान्ने पार्टीका 6 नेतामाथि कारबाही गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 10 दलको एकता भएको थियो। सोही दिनको मिति राखेर नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल सहितका 6 जना नेतालाई अध्यक्ष नेपालले कारबाही गरेको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले गरेको कारबाहीको पत्रमा हिजो कार्तिक 19 गतेकै मिति राखिएको छ, तर हिजो चर्चामा नआएको कारबाहीको प्रशंसा र आज मात्रै सार्वजनिक गरिएको पत्र घनश्याम भूषालले एकीकृत समाजवादीलाई नै पुनर्गठन गर्ने भन्दै दिएको अभिव्यक्तिपछि आएको भन्दै तर्क एक थरीले गरेका छन्। कारबाहीको पत्रमा नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय उल्लङ्घन गर्दै अलग गतिविधि गरेको आरोप लगाइएको छ। पत्रमा पार्टी केन्द्रीय सचिवालयको 2082 कार्तिक 19 गतेको बैठकले कारबाहीको निर्णय गरेको उल्लेख गरेको छ। कारबाही पत्रमा उल्लेख गरिएको छ, पार्टीले 2082 कार्तिक 12 गतेदेखि 14 गतेसम्म सम्पन्न तेस्रो केन्द्रीय कमिटी बैठकले गरेको नीति, विचार, सिद्धान्त र कार्यक्रम मिल्ने पार्टीसँग एकता गर्ने भन्ने निर्णय विपरीत भेला र पत्रकार सम्मेलन जस्ता गतिविधि गरेको ठहर गर्दै पार्टी सदस्य नै नरहने गरी कारबाही गरिएको छ। पार्टीको विधानको धारा 120 र 121 2 बमोजिम कारबाही गरिएको कारबाही पत्रमा बताइएको छ। पार्टीका अनुसार अब उनीहरूले पार्टीको नाम र पद प्रयोग गरी कुनै पनि बैठक, भेला वा पत्रकार सम्मेलन गरेमा थप कारबाही हुने चेतावनी समेत दिएको छ। कारबाहीमा परेका नेताहरूमा घनश्याम भूषाल, रामकुमारी झाँक्री, दामोदर अर्याल, नन्दलाल बन्जाडे, धर्मराज निरौला र कृष्णकुमार श्रेष्ठ किसान रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवनको सौरा स्थित चित्रसारीमा आज शुक्रबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तारित बैठकको तयारी पूरा भएको छ। 21 र 22 कार्तिकसम्म सम्पन्न सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्ने भएको छ। आज शुक्रबार बिहान 8 बजेदेखि विस्तारित बैठक सुरु गर्ने तयारी छ। त्यसका लागि अधिकांश प्रतिनिधिहरू बैठकमा सहभागी हुन आज रातिसम्म सौराहा आउने पार्टीले जनाएको छ। बैठकको उद्घाटन कार्य पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले गरेका छन्। रासपाले सौराहामा पत्रकार सम्मेलन आयोजना गरी बैठकको तयारी पूरा भएको जानकारी दिएसँगै आजबाट अब विस्तारित बैठक बस्दैछ। सो बैठकमा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक, अर्का उपसभापति डाक्टर वाग्लेले आगामी निर्वाचनका लागि बाचापत्रको मस्यौदा पेश गर्दैछन्। साथै महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनिक र सहमहामन्त्री विपिन आचार्यले उम्मेद्वार चयनको विधि सम्बन्धी प्रतिवेदन पेश गर्ने तयारी थालेका छन्। बैठकमा पार्टी केन्द्रीय सदस्य, सचिवालय सदस्य, सल्लाहकारका परिषदका सदस्य, केन्द्रीय विभागका पदाधिकारी, प्रदेशका सचिवालय सदस्य, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सभापति, जिल्ला सभापति, विदेशमा रहेका पार्टी संगठनका पदाधिकारी तथा पालिकाका सभापतिहरूसहित 512 जना प्रतिनिधि सहभागी भएका छन्। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाको पार्टी संगठनको अवस्थाका बारेमा धारणा राख्दैछन्। बैठकमा पेश गरिएका प्रतिवेदनमाथि प्रतिनिधिहरूले सुझाव राख्ने र ती सुझावलाई समेत समेटेर परिमार्जन गर्नुपर्ने देखिए परिमार्जन सहित विस्तारित बैठक सकिने रासोपा केन्द्रीय सदस्य राजन गौतमले हामीलाई जानकारी दिएका छन्। बैठकमा सो पार्टीले आगामी फागुनमा तोकिएको महाधिवेशनका बारेमा पनि छलफल चलाउने भएको छ। फागुनमा निर्वाचन गर्ने सरकारको तयारीसँगै महाधिवेशन के गर्ने भन्ने बारेमा पनि निर्णय लिने नेताहरूको भनाइ छ। विस्तारित बैठकमा पार्टी संरचनाको पुनर्गठन, विगतमा अङ्गीकार गरेका विधि, रणनीति, संगठनिक कमी कमजोरी, भावी रणनीतिका लगायतका सघन बहस हुने नेताहरूको भनाइ छ। पार्टी संरचनाको पुनर्गठन जस्ता विषयमा पनि छलफल हुने बताइएको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माणका बारेमा पनि बैठकमा छलफल हुने जनाइएको छ। पार्टी प्रवक्ता मनिष शाहले पार्टीभित्र आउने फरक फरक धारणालाई सम्मान गर्ने र सबैले आफ्ना धारणा राख्न पाउने बताएका छन्। जेनजी आन्दोलनका क्रममा सभापति रवि लामिछाने नखु कारागारबाट निस्केपछि उत्पन्न भएको विवादका बारेमा समेत पार्टीभित्र उत्पन्न भएको विवाद र देखिएको विग्रहका बारेमा समेत पार्टीको धारणा आउने जनाइएको छ। जेनजी आन्दोलनपछि पार्टीको भावी कार्यदिशा तय हुने प्रवक्ता झाले बताए। जेनजीले उठाएका एजेन्डा आफ्नो पार्टीले उठाउँदै आएको झाको भनाइ छ। रासोपाको विस्तारित बैठकमा सहभागी प्रतिनिधिहरूलाई खाना व्यवस्थापन गरिएको छ भने आवासको व्यवस्थापन आफैले गर्नुपर्नेछ। 2 दिनको खाना र खाजा पार्टीले नै व्यवस्था गर्नेछ भने आवासको व्यवस्थापन प्रतिनिधि आफैले गर्दैछन्। खाना र खाजाका लागि हरेक प्रतिनिधिबाट 105 रुपियाँ शुल्क तोकिएको छ। हल परिसरमा नै क्याटरिङ लगाएर पकाउने र खाने व्यवस्था गरिएको रासोपाका जिल्ला सभापति कृष्ण प्रसाद भूषालले जानकारी दिए। उनले प्रतिनिधिहरूलाई आवासको व्यवस्थापनको संयोजक पनि भइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कतै एकता कतै विभाजन, नयाँ पार्टी खुल्ने क्रम जारी। निर्वाचन आयोगले कार्तिक 2 गतेसम्म अद्यावधिक गरेको विवरण अनुसार नेपालमा 124वटा राजनीतिक दल निर्वाचन आयोगमा अहिले दर्ता छन्। कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताको समय भएकाले दल दर्ता गर्ने क्रम अझै पनि जारी छ। विभिन्न ठूला तथा साना राजनीतिक दलहरू पनि एकता र ध्रुवीकरणको प्रक्रियामा छन्। बुधबार मात्रै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दल तथा समूहहरूबीच एकता भई नेपाली कम्युनिस्ट पार्टी बनेको छ भने एकतामा असन्तुष्टहरू पुरानै पार्टी पुनर्गठनमा लाग्ने बताएका छन्। जेनजी आन्दोलनका कारण पुराना राजनीतिक दलहरू अस्तित्व रक्षाका लागि शक्ति सञ्चयमा लागिरहँदा जेनजी सहित विभिन्न समूह वैकल्पिक शक्ति निर्माणको पहलमा जुटेका छन्। नेपालमा राणाकालमा राणा र राजा विरुद्ध कसैले आवाज उठाउन पाउँदैनथ्यो। राणा शासन विरुद्धका विरुद्ध आवाज उठ्दै गर्दा नेपाली काङ्ग्रेसको स्थापना भएको थियो भने 2006 सालमा भारतमा रहेका नेपाली युवाहरूले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका हुन्, जुन 7 सालको प्रजातान्त्रिक आन्दोलनका लागि निर्णायक बन्यो। त्यसपछिका जनआन्दोलनहरूमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर अगाडि बढेका छन्। संयुक्त आन्दोलनकै बलमा 46 सालमा प्रजातन्त्र पुनर्स्थापना हुनुका साथै 62-63को जनआन्दोलनको बलमा राज संस्थाकै समूल नष्ट भयो। तर सत्ता र शक्तिका कारण दलहरू विभाजनका शिकार भएका छन्। काङ्ग्रेस कम्युनिस्ट पार्टी मात्र होइनन्, राज संस्थाको वकालत गर्ने राजावादी शक्तिहरू समेत सत्ताको छिनाझम्टीमा विभाजित भइरहेका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी कम्युनिस्ट पार्टीहरू फुटको दलदलमा फस्ने गरेका छन्। नेपालमा कम्युनिस्टको जोड पनि फुटको इतिहास छ। नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात 2006 सालदेखि भएको हो। 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको अगुवाई नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। पुष्पलाल सहित निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्माचार्य र मोतीदेवी श्रेष्ठ संस्थापन सदस्य हुन्। तर कम्युनिस्ट पार्टी गठन हुँदै गर्दा विभाजनको रेखा रोकिन सुरु भएको हो। 22 सालसम्म आइपुग्दा कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न अवस्थामा पुगेका थिए। पुनर्गठन भएका कम्युनिस्ट पार्टीहरू 2030 सालमा आइपुग्दा पुनः विभाजित भई फरक धारहरू बोकेर अगाडि बढे। 2028 सालको झापा आन्दोलनमा होमिएकाहरू नेकपा माले मार्क्सवादी हुँदै 2047 सालमा एकता गरी एमाले बन्न पुगे भने चौथो महाधिवेशनबाट कोही पातलो मसाल र मोटो मसालको गठन गरी अगाडि बढे। मोटो मसालको नेतृत्व गरेको समूहले 2052 सालमा सशस्त्र क्रान्तिको बाटो अवलम्बन गरेको थियो। 10 वर्षे सशस्त्र युद्धको बाटो समातेको समूह शान्ति प्रक्रियामा आइसकेपछि पनि उस्तै किसिमका विभाजन भइरहेका छन्। सशस्त्र युद्ध गरेर आएको माओवादी र संसदीय राजनीतिबाट उदाएको एमाले बीच 2075 सालमा एकता भई नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका थिए, तर त्यो एकता 2 वर्ष पनि टिकाउन सकेनन्। एमाले र माओवादी घटकहरू पनि विभिन्न टुक्रामा विभाजित छन्। पछिल्लो जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताको विद्रोहपछि पुनः राजनीतिक दलहरू एकता र रूपान्तरणको प्रक्रियामा अगाडि बढ्न थालेका छन्। पछिल्लो पटक नेकपा एमालेबाट उछिटिएर बनेको नेकपा एकीकृत समाजवादी र माओवादीको मूलधार मानिने नेकपा माओवादी केन्द्र सहितका विभिन्न 10वटा टुक्रा दल तथा समूहले बुधबार एउटा पार्टी घोषणा गरी नेपाली कम्युनिस्ट पार्टी स्थापना गरे। अझै कम्युनिस्ट पार्टी थपिँदै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूबीच पार्टी एकता गरी नेपाली कम्युनिस्ट पार्टी घोषणा गर्दै गर्दा केही नेताहरू भने एकतालाई अस्वीकार गर्दै पार्टी पुनर्गठन प्रक्रियामा लागेका छन्। एकताप्रति असन्तुष्ट नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा समूहले प्रगतिशील कम्युनिस्ट अभियान अगाडि बढाउने घोषणा गरेका छन् भने एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले समाजवादीलाई नै पुनर्गठन गर्ने बताएका छन्। एकतालाई अस्वीकार गरी पार्टी पुनर्गठन बताएका उनीहरू पनि छुट्टा छुट्टै पार्टी दर्ता गरी अगाडि बढ्ने तयारीमा छन्। यता माओवादीबाट अलग भई संसदीय व्यवस्थाकै विरोध गरी 64 सालपछिका निर्वाचन बहिष्कार गर्दै आएका नेत्र विक्रम चन्द विप्लव पनि यसपालि निर्वाचन आयोगमा दल दर्ता गरी संसदीय राजनीतिमा प्रवेश गर्ने प्रक्रियामा अगाडि बढेका छन्। तत्कालै छुट्टा छुट्टै पार्टी पुनर्गठन प्रक्रियामा लागेका जनार्दन र घनश्याम भूषाल पनि कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरणलाई तीव्र बनाउने बताइरहेका छन्। जेनजी विद्रोहपछि गठन भएको अन्तरिम सरकारले फागुन 21 गतेलाई निर्वाचनको मिति तोकेको छ। फागुन 21 गते निर्वाचन हुने बताएपछि विप्लव पनि पहिलोपटक निर्वाचनमा भिड्दैछ। उनी बाहेक घनश्याम भूषाल, जनार्दन शर्मा सहितका नेताहरूले पनि नयाँ कम्युनिस्ट पार्टी खोलेर अगाडि बढ्ने बताइसकेका छन्। जेनजीका प्रतिनिधिहरू रक्षा बमको नेतृत्वमा नयाँ दल गठन गरेर निर्वाचनमा सहभागी हुने केही जेनजीका प्रतिनिधिहरूले बताएका छन्। यो बाहेक सुदन गुरुङ बालन शाहको पनि नयाँ दल दर्ता गरेर निर्वाचनमा सहभागी हुने चर्चा उत्तिकै चलेको छ। वर्तमान सरकारमा सहभागी तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि नयाँ दल खोल्ने प्रयासमा छन्। जेनजी अभियन्ता विराज ढुङ्गानाले पनि निर्वाचनमा सहभागी नहुने तर वाचगढका रूपमा रहने गरी पार्टी खोल्ने र केही समय अगाडि पत्रकार सम्मेलन नै गरेर जनाएका थिए। धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले पनि नयाँ राजनीतिक दल दर्ता गरेर अगाडि बढिसकेका छन्। उनको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशमलाल चौधरीले पनि निर्वाचन आयोगमा पुगेर नागरिक उन्मुक्ति पार्टी नेपाल नाम नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर बसेकी सुमना श्रेष्ठ, सञ्चार मन्त्री जगदीश खरेल, चिकित्सक सन्दुक रोहित, शिक्षा मन्त्री महावीर पुन सहित केही जेनजी युवाहरूले पनि नयाँ राजनीतिक दल खोलेर निर्वाचनमा जाने चर्चा चलिरहेको छ। आगामी निर्वाचनमा सहभागी हुन कार्तिक 30 गतेभित्र नयाँ दल खोल्नेहरूका लागि दल खोल्न समयसीमा निर्धारण गरिएको छ। यस अवधिमा 19वटा नयाँ दलहरू थपिन सक्ने देखिन्छ। फागुन 21 को निर्वाचनमा सहभागी हुन कार्तिक 30 गतेभित्र नयाँ दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्छ। त्यसैले कति नयाँ दल हुन्छन् भन्ने एकिन तथ्याङ्क थाहा पाउन अझै 11 दिन कुर्नुपर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुरको गोन्डो स्थित आफ्नै निवासमा पुगेका नेता कार्यकर्तासँग कुराकानी गर्दै उनले उक्त कुरा बताएका हुन्। अध्यक्ष केपी ओलीले देशलाई छाडा तन्त्रमा चलाउनका लागि कुनै हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको आरोप लगाए। उनले राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक सरकारले गरेको सिफारिसका आधारमा प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको दावी गरेका छन्। संविधान विपरीत प्रतिनिधि सभा विघटन भएकाले त्यसको पुनर्स्थापनाको माग गर्दै अगाडि बढ्नुपर्ने उनको जिकिर छ। ओलीले भने यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको हो भने देशलाई बेलगाम छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरिएको छ। यो असंवैधानिक ढङ्गले भङ्ग गरिएको छ। सिफारिस गर्ने हैसियत नै नभएकाहरूले सिफारिस गरेका छन् र संविधानको कुनै धारामा नपर्ने गरी राष्ट्रपतिले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरेका छौँ। त्यसका लागि आन्दोलन गर्छौँ र अगाडि बढ्छौँ। अध्यक्ष ओलीले मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति गराउन आफ्नो पार्टीले युथ भोलिन्टियर्स फोर्स गठन गर्ने निर्णय गरेको समेत ओलीको भनाइ छ। साथै उनले कुनै पनि हालतमा निर्वाचन नहुने समेत ठकुवा गरेका छन्। कुनै पनि हालतमा फागुन 21 गते निर्वाचन हुँदैन, यो सरकारले बवन्डर मचाउन खोजिरहेको छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई छाडा ढङ्गले चलाउन नपाइने चेतावनी समेत दिएका छन्।
उनले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै देशव्यापी आन्दोलन गर्न लागेको बताए। ओलीले पहिले नै फैसला सुनाइसकेको मान्छेलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको अध्यक्ष बनाएर सरकारले ड्रामा गरेको भन्दै आयोगको निर्णय मान्य नहुने स्पष्ट पारे। निर्वाचनको म्यान्डेट पाएको सरकारले गरेको राजदूत फिर्ता गर्ने काम उचित नभएको उल्लेख गर्दै ओलीले राजदूत फिर्ताका लागि फिर्ताका विषयमा अदालतले गरेको आदेश समेत प्रधानमन्त्रीले उल्लङ्घन गरेको आरोप लगाएका छन्। राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा आशंका रहेको उनको भनाइ छ। अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको उल्लेख गरेका छन्। ओलीले कम्युनिस्ट पार्टी बीच भएको एकताको कुनै अर्थ नरहेको समेत ठोकुवा गरेका छन्। झलनाथ खनाल आफूसँग कुरा गर्न आएको भन्दै उनले पदमा कुरा नमिलेपछि माओवादीसँग मिल्न गएको बताए। बुधबार पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरूले नेपाली कम्युनिस्ट पार्टीको घोषणा गरेका थिए। त्यसमा ओलीले भने यसले कुनै पनि प्रगति हुन नसक्ने, यो धेरै दिन टिक्न पनि नसक्ने उनको दाबी छ। सबै स्वार्थी समूहहरू जोडिएका छन्, त्यसकारणले यो स्वार्थी समूह धेरै दिन टिक्न सक्दैन, त्यसकारणले केही दिनको झुन्ड मात्रै हो। झलनाथ खनाल लगायतका नेताहरू आफूलाई भेट्न आए तापनि पदमा कुरा नमिलेका कारण यिनीहरू पद ललुपत्तामा सीमित हुने भएकाले यिनीहरू एकतामा जानुको औचित्य नभएको बताएका छन्। प्रचण्डले सबै विनाश गरेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालत बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको फाइल झिकाउन आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालतको यस्तो आदेश आएको हो। बिहिबार न्यायाधीश द्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले जिल्लाको आदेश र फाइल मिसिल झिकाउन आदेश दिएको छ। त्यसपछि रवि लामिछानेले आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊँ भन्ने मागको निवेदनमाथि सुनाइ हुने भएको छ। हिजोको सुनाइको क्रममा छविलाल जोशीतर्फका अधिवक्ता अपूर्व खतिवड़ाले बहस गर्ने क्रममा न्यायाधीशले मिसिल अपु भएको भन्दै थप मिसिल झिकाएपछि मात्रै अर्को पेशी चढ्ने र सुनाइ अगाडि बढ्ने बताए। उक्त निर्णय न्यायाधीशले सुनाएपछि हिजो रवि लामिछानेका तर्फका कानुन व्यवसायीले बहस गर्न पाएनन्। मुद्दाको अर्को पेशी भने टुङ्गो लागिसकेको अवस्था छैन। लामिछाने र जोशी एकै खालको कसुरमा थुनामा रहेका छन्। छविलाल जोशीलाई जिल्ला अदालत रूपन्देहीले थुनामा पठाउन आदेश दिँदा रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी माग गरेको थियो। जोशी धरोटीमा रिहा गर्न माग गर्दै उच्च अदालत गएका थिए। रवि लामिछाने 1 करोड धरोटी बढी भएको भन्दै उच्च अदालत पुगेका थिए। तर उच्च अदालतले जोशीलाई थुनामा राख्ने आदेश सदर गर्दै रवि लामिछानेलाई पनि पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। त्यही आदेश सर्वोच्च अदालतबाट पनि सदर हुँदा रवि लामिछाने कारागारमै छन्। यसअघि उनले बिगो बापतको धरोटी राखेर रिहा हुन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। तर जिल्ला अदालतले यसरी रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाले नछाडेपछि उनी अहिले उच्च अदालत पुगेका हुन्। उच्च अदालतबाट सम्भवतः उनी छुट्न सक्ने सम्भावना प्रबल रहेको रासोपाले जनाएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रवि लामिछाने छुट्ने सम्भावना बलिरहेको भन्दै आशावादी देखिएका छन्। आगामी निर्वाचनमा रवि लामिछाने चुनाव लड्न पाउँछन् कि पाउन्नन् भन्ने पनि एउटा गौण विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले सूचीकरणको ढोका खोल्दै सामाजिक सञ्जाल सूचीकृत हुन नआए पनि अब प्रतिबन्ध नलगाउने भएको छ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा सरकार ढलेर राजनीतिक अवस्था नै फेरिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल बन्द पनि नगर्ने र सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका समेत खारेज नगर्ने नीति लिएको हो। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका अनुसार पटक पटक पत्रचार गरेर समय उपलब्ध गराउँदा पनि सूचीकरणमा नआएको भन्दै 26वटा सामाजिक सञ्जाल प्लेटफर्म क्रमशः निष्क्रिय गर्ने निर्णय गरेको थियो। पटक पटक समय दिँदा समेत अधिकांश सामाजिक सञ्जालहरू सूचीकरण हुन नआएपछि तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको बैठकले 19 भदौमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, जसको चौतर्फी आलोचना हुँदै 23 र 24 गतेको भदौमा सुशासनको माग गर्दै भएको जेनजी आन्दोलनमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध पनि मिसिन पुग्यो। आन्दोलन चर्किएर हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले 24 भदौमा राजीनामा दिएका थिए। सरकारप्रति आक्रोश थपिनुमा सामाजिक सञ्जाल प्रतिबन्ध पनि एउटा कारण बनेको थियो। जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारमा जगदीश खरेल सञ्चार मन्त्री बनेपछि यस विषयमा मन्त्रालयमा औपचारिक छलफल भएको छैन। मन्त्रालयका सहसचिव कोष हरि निरोलाले निर्देशिका खारेज नभएकाले अहिले पनि कार्यान्वयनमा रहे पनि सूचीकरण नभएका सामाजिक सञ्जाल सरकारले बन्द नगर्ने स्पष्ट पारे। उनले उक्त निर्देशिका खारेज गर्ने पक्षमा मन्त्रालय नरहेको जानकारी दिएका छन्। निर्देशिका खारेज गर्ने कुनै तयारी छैन, अहिले पनि आउँछन् भने प्रक्रिया पुर्याएर सूचीकृत गर्छौं, तर सामाजिक सञ्जाल बन्द गर्दैनौं। सञ्चार मन्त्रालयको प्रस्तावमा 9 भदौमा बसेको तत्कालीन मन्त्रीपरिषद बैठकले 7 दिनको समय दिएर सामाजिक सञ्जालहरूलाई सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गरेको थियो। मन्त्रीपरिषद बैठकको निर्णय कार्यान्वयन गर्न सञ्चार मन्त्रालयले 12 भदौमा सूचना निकालेर सूचीकरण नभएका सामाजिक सञ्जाललाई 7 दिनभित्र सूचीकृत हुन आउन आग्रह गरेको थियो। तर उक्त समयमा पनि सामाजिक सञ्जालहरू सूचीकरण हुन नआएपछि मन्त्रालयले ती प्लेटफर्म निष्क्रिय बनाउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्रालयका अनुसार हाल टिकटक, भाइबर, निम्बस, हुइटक, पोपो लाइभ, हाम्रो पात्रो र ग्लोबल डायरी प्रक्रिया सूची पुर्याएर सूचीकरण भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट्स युएको मानव संसाधन तथा इमिराती मन्त्रालयले जारी गरेको वर्क पर्मिट श्रम अनुमति प्राप्त झण्डै 5000 नेपाली श्रमिक युए जान रोकिएका छन्। उनीहरूको वर्क पर्मिटको अवधि सकिँदैछ। गत भदौ 24 गतेको प्रदर्शन र जेलबाट नेपाली भागेपछि युएले नेपालीका लागि श्रम र भिजिट भिसा दिन रोकेको थियो। युएको उक्त नीतिका कारण वर्क पर्मिट प्राप्त नेपाली पनि विदेश जानबाट रोकिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङको नेतृत्वमा गएको टोलीले अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर वर्क पर्मिट जारी भइसकेका नेपाली श्रमिकलाई पठाउन अनुमति दिन अनुरोध गरेको छ। अर्थमन्त्री खनालले युएले आफ्नै सुरक्षालाई कारण देखाएर भिसा रोक्ने विषयमा नेपालले हस्तक्षेप गर्न नसक्ने बताएका छन्। युएले आफ्नो सुरक्षाको कारण देखाएर भिसा नदिने निर्णय गर्नु उसको अधिकारभित्रको कुरा हो, यसमा हामीले केही गर्न सक्दैनौँ। टोलीमा सहभागी सङ्घका पूर्व अध्यक्ष रोहन गुरुङले अर्थमन्त्रीको भनाइ उद्धृत गर्दै भने, तर पनि यो विषयलाई कूटनीतिक माध्यमबाट सम्बोधन गर्न प्रयास हुनेछ। व्यवसायीहरूले जेलबाट भागेका नेपालीको राहदानी कालो सूचीमा राखिएको जानकारी युए सरकारलाई दिनुपर्ने सुझाव दिएका छन्। सङ्घका प्रथम उपाध्यक्ष सुजित कुमार श्रेष्ठले भने, जुन जुन व्यक्ति भागेका छन् उनीहरूको राहदानी कालो सूचीमा राखिएको जानकारी युएलाई दिनुपर्छ। त्यो विषयमा युए संवेदनशील भएको छ, त्यसैले हामीले विश्वस्त बनाउनुपर्छ। युएबाट वर्क पर्मिट जारी भइसकेका म्याग्दीका वीर विकले आफूहरू अरेनमा परेको बताएका छन्। मेडिकल भइसकेको छ, अन्तर्वार्तापछि कम्पनीले हामीलाई छानेको छ, करारपत्रमा हस्ताक्षर भइसकेको छ, सबै प्रक्रिया पूरा भएर पनि जान पाइएन। युएमा वर्क पर्मिट जारी भएपछि भिसा दिने अभ्यास रहँदै आएको छ। वर्क पर्मिट पाउनु भनेको भिसा पाउने लगभग निश्चित जस्तै हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले युएसँग नेपाली दूतावासले नजिकबाट समन्वय गरिरहेको जानकारी दिए। यो विषयमा युएसँग हाम्रो दूतावास निरन्तर समन्वयमा छ। युए नेपाली श्रमिकको मुख्य गन्तव्य हो। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिने मध्ये झण्डै 40% श्रमिक युए जान्छन्। साउन महिनाको तथ्याङ्क अनुसार दैनिक सरदर 794 जनाले युए जान श्रम स्वीकृति लिएका छन्।